अब हेरौँला नि त्यो महाधिवेशनमा। यो महाधिवेशनले केपी ओलीको स्वेच्छाचारिता र तानाशाहीलाई रोक्यो भने मेरो गल्ती हुन्छ, मैले त्रुटि गरेँ भने इतिहासमा मैले सोच्नुपर्ने हुन्छ होइन।
केही समय पर्खिन पाए हुन्थ्यो भन्ने हुन्छ।
तर त्यो कुनै सम्भावना गुन्जाइसै छैन नि। यत्रो भित्र अब यतिका तहसनहस, राष्ट्र तहसनहस भइराखेको छ, केही उहाँमा रियलाइजेसन छ?
उहाँसँग विद्रोह गरेका साथीहरू चाहिँ फेरि फर्किरहेका छन्।
अनि जहाँसम्म, अनि सुन्नुहोस्, तपाईँले जहाँ भन्नुभयो यत्रो मत ल्यायो भन्नुभयो नि, नेपाली योभन्दा अगाडि नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा दाईले बनिरहनु पर्दैन थियो। शेरबहादुर देउवाको ठाउँमा गोविन्दबहादुर शाह अछामकालाई बनाए पनि एक नम्बरै पार्टी हुन्थ्यो काङ्ग्रेस। केपी ओलीको ठाउँमा
प्रकाश शाह नै भए पनि
प्रकाश शाह त पुरा छोडिदिनु, एउटा सामान्य मान्छे भन्छु म, जिल्ला सदस्यलाई बनाए पनि एमाले दोस्रो हुनु भने महाप्रलय ल्यायो, धेरै ओभरवेल्मिङ मेजोरिटी, यो होइन नि।
त्यो ठुलो कुरा होइन, त्यो होइन, त्यो बुझे।
अनि एमाले जस्तो पार्टी जसले दुई तिहाई ल्याएको भए आहा केपी ओलीले चमत्कार गर्यो।